साथीहरू, यो बेस्ट अफ थ्रीको फाइनल सेट रहेको छ। पहिलो सेट चितवन, दोस्रो सेट बुटवलले हात पारिसकेको छ भने अब हेरौँ यो सेट कसले हात पार्छ। जसले सेट हात पार्छ उसलाई नै अगाडि बढ्ने मौका रहनेछ। 70,000 फर्स्ट प्राइज रहेको छ यसको। पहिलो ब्रेक।
आयोजकलाई भन्नु न, चिसो पानी खाइदिनु न,
बेस्ट अफ थ्रीको फाइनल सेट चितवन भर्सेस बुटवल, 1-1 सेट भएको छ।
आएछ पानी खाइदिनु यार, चिसो यार, खैर आएछ। आएछ खैर।
आयोजक।
यो भित्र छ होला। टुक्का हान्नु न गोटी। गोटी हान्नु। ल ठिक छ, दुईटा बेर जान्छ।
लेखनाथको खै कति बेला हुन्छ, यहाँ कोही छैन क्या तर यहाँ आएपछि म सोध्छु अनि फोन गर्छु।
चारजना जसरी खेल्यो खेल्यो। यहाँ अरूले बोल्ने।
म्याच त भइरहेछ। कति बेला पर्छ भनेर चाहिँ ठ्याक्कै याद हुन्न, बरु तपाईँहरू आएर बस्दा हुन्छ। आएर ल हामी खेल्न दिनु भन्नुभयो भने खेल्न पाउनुहुन्छ। हुन्छ हुन्छ, त्यसो भए आउँदा गर्नु।
बड्डा, यो खाएर कुन खाएर हान्दिम? हाँ? यो खाएर कुन खाएर हान्दिम? यो गयो भने कुन खाएर?
पानी लिनु त। पानी ल हल्का।
नाइस रिटर्न बट्टाद्वारा,
दामी
राम्रो फिसिङ,
राम्रो हाने यार बट्टा छोड्यो हान्ला। यो लम त
7 पोइन्ट लिने अवसर। मिस्टेक भएको छ यहाँनिर।
आउँछ यार। पावर हाने लाग्दैन म त अचम्मै पऱ्यो यार। हेर्नु त यहाँ। फेरि हेर्न यहाँ दिनु न यार। बिस्तारै ट्राई गरौँ। होइन होइन, यतैबाट भेटिरहेको छ गोटी
गोटीको कन्डिसन यस्तो रहेको छ।
भेजा भयो कि त्यो वाक।
सबैजना 6 अङ्क लिने तर्खरमा हुनुहुन्छ यहाँ।
ट्याक्कै यहाँ राखिदिनु त हल्का। छोडिदियो दाइ।
पानी आयो पानी
भेजा भयो म त यार। सुस्तै हाने जस्तो लाग्छ यार।
फुल जस्तो सजाएका छन् ल चितवनको भान्जाले। चितवन 6 भने बुटवल 0, 6-0। बेस्ट अफ 3 को फाइनल सेट हो यो।
डबल हानेको सकिन्छ। यो सिङ्गल तानिदिनु त। अँ, त्यो सिधै हाल्नु।
तिमी आएर हेर कि बल्ल सेन्टर आएको अरे नानी आएर हेरेको रहेछ कि।
रहेछ कि
तपाईँहरूले छैन आइसक्यो।
ओ भाटा, ओ पानी त खुलाउ यार, 10,000 क्या पानी त खुलाउ।
ए दाइ यहाँ छ नि पानी
बाहिर
बाहिर गयो।
जान्छ भट्टा। के छ हेर्नु है। यो हालिदिनु त यहाँ, यो हालेर।
जान नमिलाएर हान्नु न तपाईँले। यो टङ्की आउने गरी हान्नु नि त मिलाएर, त्यो आउन के यो फस्ने, यो टङ्की आउने हान्नु न। के बनेको भनेको? के यो फस्ने? ठिक छ ठिक छ।
मिलायो हुन्छ, मिलायो हुन्छ।
आउँछ अब एकछिन।
हानौँ एउटा त्यहाँ। कहाँ जान्छ र बेस, कसरी जान्छ र? हानौँ कि यो? कुन टङ्की?
ल।
होइन भन्नु नि त अनि कुन ठाउँले?
ल।
मिलायो हुन्छ, मिलायो हुन्छ।
आउँछ अब एकछिन।
यसले सिधै बेसमा पनि सकिँदैन। यो दाउ छ, अब यो यसलाई सिधै बेसमा छ। यो दाउ छ नि त भन्ने कुरा क्या मेरो। ठिक छ ल, ठिक छ नि। कसरी जान्छ यो फाल्दाखेरि बेस हाम्रो? कसरी बेस जान्छ नि यो हाम्रो फाल्दा? त्यही त हाम्रो बेस कसरी झन् अलि यता आउँछ कालो, अनि मिल्दैन फाल्नै त।
राम्रो फिसिङ।
एउटा पदम र धादिङ खेल्छ, अनि एउटा पोखरा मालीपाटन र विष्णु खेल्छ, अनि अर्को चाहिँ रत्नचोक र बागमारी खेल्छ।
त्यहाँ लेखनाथतिर मैले फोन गरेर सोधिरहेको थिएँ कति बेला हो गेम भनेर, हेर है।
तपाईँहरू अब धादिङ होइन, खामै तिमी गएर खाएर निकालेपछि के गर्नु निकालेर त्यही उडाइन्थ्यो एकचोटि हुन्न।
जे पाए त्यो नबोल न यहाँ। Nice return.
Toss खानु पहिला। यसलाई तपाईँले टस मात्र गराउन सक्नु भने हरियो हुन्थ्यो कि। यहीँ भित्रै आइनु भयो कि म लास्ट हान्नु पाउँछु।
वाउ सर्ट है यो चाहिँ बट्टाद्वारा।
मेरो स्टाइलले तिमीले भनेको हो कि सचिनलाई? मैले भनेको पनि 50 केजी मेरो भनाइले मैले सचिनलाई भनेको हो कि।
सकिन्छ। यताबाट छोइदियो नि
राम्रो फिसिङ।
खानु।
अङ्क बुटवल 6 चितवन 6, 6-6 बराबर।
त्यसलाई फालिदिउँ।
भइसक्यो।
हान्नु जेल छ जान्छ।
बेस्ट अफ थ्री हो। एकचोटि दुईचोटि जित्नुपर्छ आफू अगाडि बढ्नलाई जितेर एक एक सेट गर्छ। अब यो चाहिँ फाइनल हो।
तिन सेट खेल्न पाइन्छ, बेस्ट अफ थ्री खेल्न पाइन्छ।
अब एक गेम बिचमा जित्न सक्यो तिनचोटि खेल्यो कि नत्र दुई सेट लगातार हान्यो भने दुई हारे सक्यो। भलिबल जस्तै हो।
त्यो अघि अघि बढ्यो अरू।
एक एक भयो। अब चाहिँ यो चाहिँ अब अर्कोचोटि खेल्छु भन्नु भइहाल्यो। जसले जित्यो जित्यो। अब
जान्छ। कहाँ हान्नुपर्छ? हान्यो। हान्नुहुन्छ, हान्नु। होइन होइन, कटाउने के कटाउने, यहाँ बाटो कटाउने। रोक्नु रोक्नु एकछिन। त्यो गोटी यहाँ आएको हेर्नु त। ठिक छ।
चितवनदेखि हुनुहुन्छ उहाँ चाहिँ, राम्रो फिसिङ खेल्नुभयो। नाइस सर्ट, क्विन पनि कालो पनि। 6-6 बराबर है अङ्क चाहिँ।
खानुहुन्छ? खानु न, खानु खानु, केही हुन्न, नआए नि केही हुन्न, खानु भनेपछि खानु। अब यसलाई निकालिदिनु है मलाई सातमा। ठिकै भयो कि नभए त छ। ल हान्नु ल, यतिको त तपाईँले बबाल हान्नु। उकालो। फेरि दबाउनु हल्का, दबाउनु त हल्का हुन्छ क्या मेरो, दबाउनु दबाउनु न यार, दबाउनु न यार, तपाईँले धेरै बोल्नुहुन्छ कि, दबाउनु न टुक्क टुक्क दबाउनु।
12 पोइन्ट लिने तर्खर चितवनद्वारा।
छोडिदिनु भएन हल्का मान्नु छोड्न त खोज्दै
बेस्ट अफ थ्रीको फाइनल सेटमा चितवन 12 भने बुटवल 6, 12-6 रहेको छ। फाइनल सेट हो यो।
लिनेर छ, लिनेर छ।
गोटी वागेको छ।
छैन क्या
7 पोइन्टमा
हल्का हल्का।
पोइन्ट पनि त्यता गयो।
हान्नु हान्नु, एकचोटि दुइटा गराइदिनु ल।
सर्ट छ कि नै? छैन त।
राम्रो फिसिङ।
कुन च्यानलमा आउँछ?
क्यारम टिभी।
लु हान्नु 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 कि त्यही
भ्युज कति भ्युज देखाउँदैन।
हजुर, लाइभ होइन कि रेकर्ड हो। लाइभ गऱ्यो भने नेटको प्रब्लम हुन्छ कि गर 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 टाइपको त्यो स्लो हुँदा हुन्छ नि, त्यस्तोहरू हुन्छ क्या।
मान्छे पनि टिममा राखिदिन्छ, मान्छे पनि टिममा राखिदिन्छ, होइन मान्छे पनि टिममा राखिदिन्छ।
राम्रो फिसिङ डबल जिबबले।
फिसिङ देख्यो भने धेरै गोटी हान्नु
हान्नु त गेम छ
मन छ तर मार्ला जस्तो गर्छ, मार्ला जस्तो कहाँ हेर्दै डर लाग्दो मान्छे मार्ला जस्तो गर्छ त अनि थर्काएर अनि पिट्ला जस्तो मान्छेले मलाई अनि गेमै घट्छ त यार।
पुरै। बेजा बेजा सर्ट हान्नु त
बच्चालाई सिकाउने यसरी हान बाबु अलिक भएन छैन, अलिक त्यसमा अलिक कमी कमजोरी छ भन्ने सम्झाउनु छैन।
चलाएर हान्नु अब ध्यान।
ए मार्ला जस्तो गर्छ, तँले हान्ला जस्तो गर्छ। कदम होइन पाटो कदमबाट होइन पाटो।
यस्तो गोटीमा नि किन कट हानिदिन्छ? टक्क हान्नु नि कुइनलाई दिउँ। गाह्रो छ तानिदिनु। यस्तो गोटीलाई नि कट हान्नुहुन्छ, सिधै गोटीमा हान्नु न कट त।
पोइन्ट 12 छ।
हान्ने हो नि अब त। फेरि गलत गोटी हान्नुभयो, पहिला बिचको हान्नु पर्थ्यो, त्यसलाई लाउनु अब। गलत गोटी हान्नुहुन्छ क्या तपाईँले, गोटी हान्ने हो नि, सुरुमा बिचको गोटी हान्ने हो। त्यही हान्नु उसमा।
19 अङ्क लिने तर्खर चितवनको भान्जाद्वारा।
कस्तो धकाल्ने होला नि।
होइन कुन माथि
माथि ठ्याप्प
अस्ति फेरि
होइन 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 होइन, कुनै राखेको
धकाले क्या हामीलाई।
होइन, यसरी राखेको,
होइन दाइ, मेरो गेममा त्यो धकाले धकाले
होइन,
दाइ, तपाईँहरूको गेममा नि धकाले
यही म्याचमा के अघि कस्तो गरेको छ त्यही गरौँ के, नत्र भने हाम्रो नियम चाहिँ ठ्याक्कै माथि चढ्ने हो के, माथि चढ्ने हो के।
तपाईँहरूलाई चढायो, हामीलाई धकालेछ, अब कहाँबाट हुन्छ त अन्त?
हिजो अब तपाईँहरूले को कोले खेलाएको?
उसलाई बोला, माओवादीलाई, माओवादीलाई, लम्बु भाइ, लम्बु भाइ, ल लम्बु भाइ।
अस्ति माओवादी दाइलाई बोलाउनु त, माओवादी दाइले चाहिँ हो क्या।
क्विनलाई सेन्टर राख्दाखेरि माथि चढ्ने कि धकाल्ने भन्ने विवाद रहेको छ साथीहरू।
भाइ यो क्विन कसरी राख्ने हो? तिमी राखिदेऊ त।
यो कुइन के माथि आउने गरेपछि के गरेछ?
रोक एकछिन नचलाऊ है, पहिला धकाल्ने हो कि माथि राख्ने भन्नु।
कसरी राखेको कुइन?
खासमा त माथि हो के रे? अनि यहाँ मेरै गेममा धकालेको त, अनि हिजो हामीलाई माथि चढाएर खेलाएको छ।
हिजो के आयो तिमीहरूले? हो यस्तो मलाई यो दुईटा नियम नगर।
मेरै गेममा धकाले तपाईँले दाइ भन्नु दाइहरूले धकालेको भाग दाइ कहाँ हुन्छ दाइ?
राम्रो भएन।
ल कहाँ गल्ती दाइ?
हिजो उतापट्टिको गेममा धकाले, अनि हाम्रो गेममा किन माथि खेलाउनु भएको?
तपाईँको गेममा धकालेको किन भन्नु त? मैले माथि राखेको भनेको
उतापट्टिको गेममा धकाले, यतापट्टिको गेममा माथि राखेको के?
अब जस त्यस्तो भनेर कहाँ हुन्छ र
रुल्स अलि फरक फरक परेको छ है।
यो बाहिरी नियम हुन्न है, आजको नियम है, माथि हुन्न है।
दाइ? अस्ति भर्खर उस भर्खर त अनि यो
यो गोटी माथि नै चढाएर
तपाईँ सुन्नु, अब सबजना यहीँ बस्ने आयोजकहरू है, एउटै नियममा खेल्नु, दुईवटा नियम चलिरहेको, त्यो बोर्डमा एउटा, यो बोर्डमा एउटा हुन्छ र दाइ यार।
यहीँ बस्ने हुन्छ, यहीँ बसिरहेको हुन्छ। त्यो नियममा कसले लेखेको छ तिमीहरूले?
यो बोर्डमा दाइहरूको गेममा धकालेको किन भन्नु त?
बाहिरी गेम हुन्न यो।
होइन, मैले माथि राख्ने भन्दा अन्त उहाँहरूले आफू खुसी होइन ढकाल्ने भनेर ढकालेको हुने हिजो।
तपाईँले चाहिँ हो कि दाइ धकालेको
धकालेर
हो किन दाइ? तपाईँको रुल हुन्छ किन आफ्नै
कसले धकालेको त यो?
धकालेर खेलेको,
धकालेको कसले हो त यो?
धकालेर दाइ, त्यो दाइलाई सोध्नु न, त्यो दाइले हो क्या गोटी ढकालेको हिजो?
धकालेको तपाईँले भनेर धकालेको दाइ।
हाम्रो चाहिँ यहाँ चाहिँ माथि नै हुन्छ कि?
धकालेरै खेला।
यो धकालेको हुन्न है, यो माथि नै चढ्छ। हाम्रो रुल छ यो।
माथि नै जान्छ कि
अरे भाइ, हिजो मात्रै
अनि तपाईँको अनि तपाईँको रुल्स तिनवटा खोल्ने हो कि एउटा खोल्ने हो?
मैले हिजो नि मैले भनेको नि त यहाँ यो धकाल्ने होइन, माथि नै चढ्छ भनेको होइन।
अनि यहाँ त एउटा खोलिरह, अनि यहाँ एउटा खोलिरह, अनि
होइन, तपाईँहरू चारजनाको नियमले खेलेको नि त त्यहाँ त फेरि।
छोडिदिएको मैले, हो कि होइन?
त्यो यहाँनिर चार पाँचवटा नियम छ त, अनि कहाँबाट हुन्छ?
हेरेर बस्यौ न, हेरेर बस्नु पऱ्यो नि होइन दाइ।
चार पाँचवटा नियम छ त, अनि दुईवटा खोल्ने
थोरै पछि आइदिनु दाइ।
यसै नियम खेला भने तिमीहरू हिजोदेखि छ।
एउटा तपाईँहरू आयोजकै भएन क्या दाइ, मेन कुरा। तपाईँले जसले भने पनि मान्ने
हिजो चाहिँ हामी चारजना मिलेर खेलौँ भनेर हो, तर अब यहाँ आयोजकको नियम गर के।
मिलेर सिलेर हुने कि यहाँ आयोजकको रुल्समा खेला बोल्नुपर्छ, छोड्दा किन नमान्ने, खेल्नुपर्छ।
केही त गल्ती गरे नि साथीले, केही त गल्ती गरे नि।
आयोजकको नियम, आयोजकको नियम।
मानेर भन्नु पऱ्यो नि सबलाई। अब अहिले आएर यो हामीलाई घाटा लागेन त, अनि त्यो धकालेर अनि माथि राखेर
यो रिबन यता नधकालिदिनु, ए रिबनै नरहेछ। अनि
हो कि नै भन्नु न, सबतिर एउटै नियम हुनु पऱ्यो नि, किन भन्नु त?
माथि नै
यस्तो यस्तो गर के
तानेर
सबैजना पछि जान्छ।
पछि पनि अर्को
अब चाहिँ यो माथि नै चढ्ने भयो है, त्यो धकाल्ने हुँदैन है। यो है, यो धकाल्ने नियम हुँदैन।
ल भयो ल पछि पछि जाने, पछि पछि जाने, पछि पछि जाने।
यो गयो फेरि पनि नाप्दिने है।
ढकाल्ने चाहिँ कस्तो हुन्छ भने यताबाट धकालिदिने भयो, उताबाट धकालिदिने भयो होइन, त्यो भएर माथि चढाउने हो कि सेन्टर राख्ने हो, जति चढ्छ चढ्छ।
त्यस्तो हुन्छ त्यो।
भन्ने कुरा क्या मेरो, सबलाई एउटै नियम ल्याउनु।
हो, अबदेखि धकाल्ने।
अङ्क 12 बराबर रहेको छ, चितवन भर्सेस बुटवल, 12-12 बराबर। बेस्ट अफ थ्रीको फाइनल सेट हो यो।
यसलाई टुक्क धकाल्नु।
ल्याऊ सन्ति ल्याऊ।
खानु
बाबु तैँले यता हेर्दै, भाइले त्यता हेर्छ। हो, राम्रोसँग एकछिन बस्ने। किनभने साथीभाइहरूले यसो एकचोटि यसो हेर्ने भनेर एउटा रेफरी राख्दै। ओए बाबाजी, चप्पल लिएर भाइ।
खोलेर हानौँ बट्टा,
भोटे।
खुल्दै खुल्दैन यो त। हाल्दै मैले हान्नु
Nice fishing, double fishing. अलिकति ढिलो पहिले हजुर 12 बराबर।
बट्टा। यो चप खानुहुन्छ? अब रोक्यो है। अब एकैचोटि यसलाई मिठो कट हान्नु त ल। यो कट हान्यो भने मिठो लाग्यो। सडे यो हान्नु फुल्ने, यो कुन फुल्ने हान्नु।
Nice shot, great mistake. बट्टा दाई बुटवलदेखि हुनुहुन्छ उहाँ।
यो खाएर कुइन दिन्छु तपाईँलाई।
त्यसलाई जहाँ छिरायो टङ्किहाल्नु सियो कट लगाइदिनु ल। मैले त नाइ भन्दिनँ कि हान्नु। ल ठिक छ, फाइन फाइन फाइन।
ओ
त्यही खाएर हान नि, दुइटैको हुन्छ यो। ठ्याक्कै आएर टङ्क चेक यही हान
लाइभ होइन क्या, होइन बेलुकातिर अर्थात् भोलितिर आउँछ
ठ्याक्कै आएर टङ्क चेक
नेटमा प्रब्लम हुन्छ कि फ्यार आउँछ नि।
डाउकै हुने क्या।
हिजोको म्याचहरू आएको छ त।
बन्डा मजाले छिराउनु त्यसलाई।
हजुर थोरै पछि आइदिनु न,
स्ट्राइकरै छिर्छ जस्तो त लागिरहेको।
सबै कभर गर्नुपर्ने हुन्छ कि ठोकिन्छ है।
नै
यसै त्यस्तो यताउता गर्नु पऱ्यो।
यस्तो गर्छु कि मैले, यसले त्यो झर्ने यो खुल्ने हान्छु अनि क्विन तान्छु है। लाग्दै लागेन, के फाल्दैछ त्यसलाई? ढ्याप्प राखे पनि खाइदिइहाल्छन् होइन। नै राखेको त खाइदिइहाल्छ नि तपाईँको यो सुन्छ, बरु म खाएर छुन्छु कि खाएर यो छोइदिउँ भन्नु न। यहीँ बेस फाल्ने यहीँ हो, सँगै हुन्छ, खाएर यो छोइदिन्छु कि मैले। जसरी पनि खाइदिन्छु नि त, फेरि के फाइदा भयो त? यताबाट बेस फाल्ने छ्याप, तपाईँ त रानी उक्दै उक्दैको दिमाग लाएर तिमी हैरान बनाउनु भयो मलाई। अब त कमसेकम केही हुन्छ नि त, खाइदिएपछि त राखेर खाइदिएपछि त झन् अनि यो पनि अल्टर छ भेजा गर हान्नु मलाई त। अब खाएर हान्नु न बेस फाल्दै पनि खान दिन्न गोटी त खाऊ हो। ल अब हान्नु, यहाँबाट हान्नु खाट खाडै भयो त। बेस फाल्दै पनि म खाएर तानिहाल्छु। अब
सचिन त आइसक्यो भयो नि, कहाँ घाटा गर्नुहुन्छ त्यो? तिमी आइसक्यो नि हो त अनि।
फिसिङ फाल्नु मिस्टेक गरेको छन्।
बनाइसक्ने
ल ल यो फिक्स हान्छु, त्यो छिटो नछुटोस् मलाई मतलब छैन है।
त्यहाँ रहेछ।
त्यही सानो प्रयास।
एक एक सेट भइसक्यो। अहिले कति भयो फेरि? बाफ
वाक्कै क्या रानी कुटीले लाग्न त लाग्छ,
गोटी मिलाउने शैली हेर्नुहोस् है त। बुटवल 24 भने चितवन 12 हुनुहुन्छ।
सुई हान्नु मलाई त सुईमा हान्नु।
24-12।
अर्को हाले हो कि अर्को हाले हो। सोल्टीको चिनो
स्याबास स्याबास।
ड्याम हान्ने।
भिडियो गरेर के हुन्छ? फुर्सदै छैन कि
स्याबास। एकदम हान्नु परेको थिएन, हान्नु पुग्यो।
मोबाइल
यसले हान्ने बेला त्यो छोयो भने फल हुन्छ कि एउटा फेरि। मैले हेरिसकेँ, हेर्ने।
कालो चप खानुहुन्छ?
हो, झ्याप्पै भनिहाल्नुपर्छ त अनि।
कुन चाहिँ गाह्रो छ क्या त्यो चप खानु त। चप खानु तपाईँले यो गोटीले यहाँ हान्नुहुन्छ होइन, यहाँ पनि किस लाखा, यो अलिक पावरै भयो कि चोइस त अनि एकचोटि खानु भएन हौ तपाईँले यार। काला खाइदिउँ है। एक दुईचोटि मैले भनेको मिठो मिठो खेलिदिनु त बन्टी है। ल मजाले हान्नु, नाति गरेर ढुक्क खानु।
गर्मीले।
हानिदिउँ यो किसमा
ओ वीर कता
त्यहाँ हानौँ यो।
मोबाइल।
होइन नाच्दिनँ बट्टा फेरि। किसमा बेस पारेको तपाईँले साथ कप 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 ठिक छैन होला। खाइदिने। पछाडिबाट हान्नुहुन्छ? चप पनि छ अरे क्विनले हान्नु। सिङ्गल हान्नु। होइन होइन, पछाडिबाट हान्नु यार, यहाँबाट छ बाटो। नगए नि केही हुन्न कि, ढुक्क हान्नु न, छिर्यो भने झन्
लाइभ हो र, लाइभ त गरेको छैन नि। लाइभ
अङ्क 24-12 रहेको छ। फाइनल सेट हो यो बेस्ट अफ थ्रीको। चितवनले एक सेट र बुटवलले एक सेट गरेर यो फाइनल सेट भिड्दैछन्।
कट हान्छु है बन्दा। कट हान्दाखेरि यो गोटी नि यहाँ तानिन्छ के, बुझ्नुभयो? नभए निस्किन्छ क्या तपाईँलाई।
Short short short,
ए यसले त्यहाँ यो त चेकै छ त, चेकै छ। सुन्नु त, मैले यो गोटी तपाईँलाई हातमा ल्याइदिन्छु क्या, हुन्न? भयो त।
राम्रो सर्ट जीवकद्वारा।
बद्दा दाई खुसी भएका छन् नहान भन्दा भन्दा हान्दाखेरि पनि।
त्यस्तो गरेपछि अनि बड्डेलाई डर
दर्शकको चाप रहेको छ।
नहान्ने तपाईँ नहान्ने
यतातिर पनि छ।
कुन चाहिँ त यो?
बुटोल 25 भने चितवन 12 रहेको छ। 25-12।
एउटा तानिदिनु तपाईँले, एउटा जुन पनि तानिदिनु, दुइटामा सक्नुहुन्छ र। त्यसो भए यसलाई यहाँ दुइटा गराइदिनु।
राम्रो बस्ने फिसिङ जाने।
अपोनेन्ट तपाईँको दुइटा।
दुईटा फिसिङ मात्रै जान्न।
जान्छ है, यो र यो जान्छ जान त, तर मैले त्यही हान्छु कि पर्दैन यो।
यो त अल्ट्रामै छ नि भाइ यार, यो त यता।
त्यो त्यहाँ बेस फालिदिन्छु कि मैले। त्यो भयो कि छोडिदिनु, भयो राम्रो भयो क्या। दुइटा जान्थ्यो तर नफालेको काहीँ गरेन त्यो। काम भयो, अब खाइदिनु तपाईँले एकचोटि यसलाई हान्नु भयो, अरू केही गर्नु पर्दैन।
त्यहाँको मान्छे कहाँ सचिन?
यसलाई भगवान्ले चाहिँ यहाँ छिराइदिन्छ यो बट्टा।
तपाईँ एउटा ल्याउनु न, धादिङको नाममा खाता छ त एउटा। धादिङ टोली हो भन्नु
हबै लाग्छ।
धादिङ टोली भन्दा एउटा ल्यायो हुन्छ पानी। त्यहाँ एउटा खाता बनाएर हाल्छ धादिङको, एउटा पानी
यहीँ बनाउनु कि तपाईँले यहीँ
पानी मात्रै खाएर के
के हो? ए होला होला।
लास्टमा आइज बेला।
भाइ एकचोटि डबल हाल है, गोटीवाला नखाऊ, 25 राख के भाइ।
25 चौधरीमा त्यसो पालि बल पऱ्यो।
छिप्छु एकचोटि जे हुन्छ।
के
छिप्छु के एकचोटि।
हुन्छ?
राख्ने त मैले एकचोटि मैले भने सुन्दै सुन्दैन त।
अरे त्यो खाएर दुइटा बनाइदिएँ क्या मैले।
अहिले काम गर्दै पो बट्टाले पनि ढुक्क हान्छ भनेर।
यसलाई पनि छिर्छ कि किनभने यसको पातलो लाग्छ पछि आएर है। पावर ल्याउनेलाई चाहिँ तपाएर हान्नु।
बाल बाल बचिन्छ।
तपाईँले बेस फाल्दैन अनि बाल बचिन्छ। एकचोटि बेस फाल्दै मैले कति खाएर बनाइदिइहाल्थेँ कि मैले।
क्विनलाई यतै यतै फाल न भाइ यार, एकचोटि मैले पनि गोटी घटाउँ लाग्यो।
घटाउँ ठिक छ।
लास्टै डाउटवाला गेम खेल्छु कि त्यही भएर मलाई
ओइ कता हो?
होइन, उता हामी बाहिर बस्दै त्यही त खेल्दा खेल्दै भ्याएको छ अरे। तपाईँ खेल्नु मिठो हो।
त्यति बेला राम्रो प्लेयर दोस्रो
डर लाग्यो।
टाइम पनि।
गर्नुहुन्छ कि त्यत्तिकै गर्नुहुन्छ? तपाईँलाई यो लाएर खाएर गर्नु न त त्यत्तिकै गर्नु क्या। गोटी गएन
21 पोइन्ट लिने मौका खेर फाल्नु भएको छ उहाँले।
अझै पनि गोटीमा हान्नु न यार, त्यस्तो गोटी त यार। ल टङ्किदिनु, त्यस्तो गोटीलाई नि कट हाल्ने।
बुटोल 26 भने चितवन 12, 26-12 भएको छ पोइन्ट।
फाल्ने बेला फाल्ने, खाएर गोटी हो नि त, हातको गोटी खाएर दुइटा फालिदिनु, तपाईँको गेम हुने भनेर पो तिर्को खाइदिएको हो र मैले, होइन र? तपाईँकै सजिलोको सोचेर हानेको हो मैले।
बुटोल 26 भने चितवन 12, 26-12।
ल यो बेस पनि जान्छ, चप पनि जान्छ, हान्नु न, गेम हान्नु ठ्याक्क होला। तपाईँले नहान्नु है गेम है, म हान्छु कि एकछिन। यस्तो ड्रामा त भन्नु पर्दो रहेछ मलाई के थाहा त। तपाईँले हान्नु ल फालिदिउँ कि टङ्किदिउँ? टङ्किदिउँ है। फालिदिउँ होइन यार। के भयो त, बलक राखेर खाएर छोडिदिनु म यत्रो दुइटा फालिदिनु भयो त।
29 हुने मौका। ल बधाई छ बुटवल अगाडि जान सफल।